उहाँले बैठक बसेर त्यो मिलाएर कार्यक्रम अगाडि बढाउनुहुनेछ भन्दै र सबैलाई आफ्नो आफ्नो वडाको चिन्ता हुन्छ, तर मलाई गोदावरी नगरपालिकाको 12वटै वडाको चिन्ता हुन्छ। यहाँ उपस्थित यहाँबाट यही भूगोलको भोटले प्रदेशका सभासद जितेका छन्, सङ्घका सभासद जितेका छन् र भूगोल त यही हो नि। उहाँको बजेट पनि यहाँ आउनुपर्छ, किनकि यहाँका जनताले प्रदेशमा पनि जानु पर्यो। भोट त आखिर यहीँको हो नि, यहीँको भोटले जित्या हो नि त्यहाँका सभासद, सङ्घका सभासद, प्रदेशका र स्थानीय निकाय यहाँको जनतासँग नजिक भएको कारणले आफ्ना नभएका व्यथा कथा पोख्नुहुन्छ, आफ्ना मनमा लागेका कुरा आजकै दिन उहाँले भन्नुहुन्छ र सबैको तपाईँका भनेका कुराहरू पनि हामी सल्लाह र सुझावको रूपमा लिनेछौँ। किनकि यो स्थानीय निकायको बजेट धेरै हुँदैन, माथिबाट पनि केही घटेर आउँछ, त्यस कारणले वडामा पनि कमै हुन्छ। यो बजेटले समग्र विकास हुँदैन। 74का जनप्रतिनिधिज्यूले पनि राम्रो विकास गरेको थियो। गाविस हुने बेला यस्ता कालो पत्रे, खानेपानी र पुल कलभट थिएन र 74 पछि नै उहाँले यो विकासको थालनी गर्नुभएको छ र उहाँको कार्यविधि सकिएपछि 79को जनप्रतिनिधिज्यू पनि लागि पर्नु भएको छ, किनकि आफ्नो क्षमताले भ्याएसम्म, यहाँको बजेटले भ्याएसम्म, यहाँ पुगेन भने प्रदेश र सङ्घको बजेटमा गर्न लागि सबै धाइरहेका छन् र विकास भइरहेको छ। यहाँ कुरा एउटै आउँछ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, आखिर सबैले गर्ने भनेको त यहीँको विकास हो नि, यसै वडाको विकास गर्ने हो। सबै पार्टीको राजनीतिमा आएका सबै पार्टीका जनप्रतिनिधिज्यू, पार्टी प्रमुख सबैको इच्छा आकाङ्क्षा भनेको यहीँको भूगोलको विकास गर्ने हो। कसैले कुनै पनि नेता जनप्रतिनिधिले आफ्नो घरको विकास गर्ने होइन, यी जनताको विकास गर्ने हो। र यहाँका जनताले पनि बुझ्नुपर्छ, एकअर्काका कुरा काटेर मात्र हुँदैन। पहिलाका जनप्रतिनिधिले केही गरेन, अहिलेकाले गर्यो, अहिलेकाले केही गरेन, पहिलाकाले गर्यो, यो त राम्रो कुरा भएन। हरेकको सङ्घ सङ्गठन हुन्छ, एउटा कर्मचारीले पनि एउटा कर्मचारीको लागि केही पर्यो भने सबै सङ्गठित भएर बोल्छन् भने राजनीतिक दलले पनि बुझ्नुपर्छ। त्यसैले सबैले विकास गरेको छ। 74का जनप्रतिनिधिले पनि विकास गरेको छ, अहिलेका जनप्रतिनिधिले पनि विकास गरेको छ, मान्नुपर्छ। र यो बजेटले भ्याइँदैन, समग्र विकास हुँदैन। यसका लागि फेरि पनि सङ्घ र प्रदेशमा धाउनुपर्छ र यहाँका जनताले पनि सङ्घ र प्रदेशमा पनि जानुपर्छ। ठुलो ठुलो योजना त नगरपालिकाको बजेटले हुँदैन, जस्तै ठुलो पुलै हाल्नु पर्यो भने त्यसले हुँदैन। र त्यस कारणले म के भन्न चाहन्छु भने गाई गोरुको कुरा पनि उठ्या छ। अस्ति हामी अनुगमन जाँदा त्यहाँ संरचना बनिसकेका छ र त्यहाँ बिजुली र पानी छैन। बिजुलीका पोल तार भएर त्यहाँ बिजुली भयो भने पानीको व्यवस्था पनि हुन्छ र यी गाई गोरुलाई पनि त्यहाँ व्यवस्थापन गर्न लागि सबै ठाउँका गाई गोरु यहीँ ल्याएर यहीँ गौशाला बनाएर यहाँ बनाएको हो। र यहीँ ती गोठाला जहाँ जहाँ कुन कुन वडामा ती गाई गोरुका गोठाला छन् उनलाई पनि त्यहीँ पठाउने। र त्यहाँ त्यसपछि यहाँका यी महिला दिदीबहिनीहरूले पनि के गर्नुपर्छ भने हामीले भैँसी पाल्यौँ, गाई पाल्यौँ, एक हल गोरु पाल्यौँ, तर एक वर्ष दिने हुन्छन्, एक वर्ष ब्याउने हुन्छन्, सधैँ हामीले पालिराख्थ्यौँ भने अहिलेका महिला दिदीबहिनीहरूले पनि ती गाईलाई पाल्नु पर्यो। भैँसीलाई राम्रोसँग पाल्या हुन्छ, बाख्रा राम्रोसँग पाल्या हुन्छ, छोड्या हुँदैन। ती गाई मातालाई मात्र किन छोड्छन् त? यसको कारण यहीँका हाम्रै दिदीबहिनीहरूले पनि मान्नुपर्छ, किनकि गाई माता हो, हामी त्यो गाईको पूजा गर्छौँ र त्यो गाईलाई हामीले एक वर्ष दुध खाएर दोस्रो वर्ष छोडिदिनु हुँदैन। तर छाडेको गाई गोरुको अभिभावकै छैन, त्यसलाई स्थानीय सरकारले व्यवस्थापन गर्नुपर्छ। वडा नगरले सबैले लागेर यी गाई गोरुको व्यवस्थापन चाहिँ हामी गर्छौँ भन्दै यहाँका जनतालाई पनि म के भन्न चाहन्छु भने तपाईँका योजना छन्, वडाको बजेटले पुगेन भने नगरमा पनि आउनुहोला। नगरमा भएसम्म त्यहाँको बजेटले पनि यहाँको योजनालाई पुरा गर्न हामी एकदमै तत्पर छौँ र सदैव तपाईँको साथमा छौँ। तपाईँका कुरालाई हामी सल्लाह र सुझावमा लिनेछौँ भन्दै यस वडाको उत्तरोत्तर प्रगतिको कामना गर्दै।